अमेरिकामा आइतबार भएको भीषण हिम आँधी हिउँसहितको आँधीले देशभरको जनजीवन अस्तव्यस्त बनाएको छ। करिब 10 लाख घरमा विद्युत सेवा अवरुद्ध भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 20वटा राज्य र राजधानी वासिङटन डिसीमा आपतकालको घोषणा गरेका छन्। नेसनल वेदर सर्भिस NWS का अनुसार यो आँधी करिब 3220 किलोमिटर क्षेत्रमा फैलिएको छ। यसबाट करिब 21 करोड अर्थात् 2/3 अमेरिकी नागरिक प्रभावित भएका छन्। डेली मेलका अनुसार न्युयोर्कसहित देशभर हालसम्म 13 जनाको मृत्यु भइसकेको छ। फ्लाइट अवेयरको तथ्याङ्क अनुसार शुक्रबारदेखि हालसम्म 31,000 भन्दा बढी उडानमा अवरोध पुगेको छ भने 18,000 भन्दा बढी उडान रद्द भएका छन्। आइतबार मात्रै 10,800 भन्दा बढी उडान रद्द भए। विशेषज्ञका अनुसार उडान रद्द र ढिलाइ हुने समस्या अझै केही दिनसम्म कायमै रहन सक्छ। अमेरिकाको टेनेसी राज्य सबैभन्दा बढी प्रभावित भएको छ, जहाँ आइतबार दिउँसोसम्म करिब 3.37 लाख घर र व्यवसायहरू अन्धकारमा थिए। Louisiana, Mississippi, Kentucky, Georgia, Alabama र वेस्ट भर्जिनियामा पनि लाखौं मानिस बिजुली विहीन छन्। हिउँ र असिना वर्षाका कारण रुखहरू ढलेका छन् र विद्युतका तारहरू चुँडिएका छन्। अधिकारीका अनुसार विद्युत आपूर्ति पूर्ण रूपमा सुचारू गर्न अझै केही हप्ता लाग्न सक्छ। राष्ट्रपति ट्रम्पले आपतकाल घोषणा गरेसँगै फेडरल इमर्जेन्सी म्यानेजमेन्ट एजेन्सीले विभिन्न राज्यमा आवश्यक सामग्री, कर्मचारी र खोज तथा उद्धार टोलीहरू परिचालन गरेको छ। न्युयोर्ककी गभर्नर क्याथी होचुलले राज्यवासीलाई वर्षौंपछिको सबैभन्दा लामो ठन्डी र हिमपातका लागि तयार रहन आग्रह गरेकी छन्। क्यानाडाको सीमा नजिकका इलाकाहरूमा तापमान -37देखि -45 डिग्री सेल्सियससम्म पुगेको छ। गभर्नर होचुलले यसलाई हड्डी नै जमाउने आर्कटिक आँधीको संज्ञा दिएकी छन्। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवान सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई थिच्न नभुल्नुहोला। हामी भने तपाईँमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। अमेरिकामा आइतबार भएको भीषण हिम आँधी हिउँसहितको आँधीले देशभरको जनजीवन अस्तव्यस्त बनाएको छ। करिब 10 लाख घरमा विद्युत सेवा अवरुद्ध भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 20वटा राज्य र राजधानी वासिङटन डिसीमा आपतकालको घोषणा गरेका छन्। नेसनल वेदर सर्भिस NWS का अनुसार यो आँधी करिब 3220 किलोमिटर क्षेत्रमा फैलिएको छ। यसबाट करिब 21 करोड अर्थात् 2/3 अमेरिकी नागरिक प्रभावित भएका छन्। डेली मेलका अनुसार न्युयोर्कसहित देशभर हालसम्म 13 जनाको मृत्यु भइसकेको छ। फ्लाइट अवेयरको तथ्याङ्क अनुसार शुक्रबारदेखि हालसम्म 31,000 भन्दा बढी उडानमा अवरोध पुगेको छ भने 18,000 भन्दा बढी उडान रद्द भएका छन्। आइतबार मात्रै 10,800 भन्दा बढी उडान रद्द भए। विशेषज्ञका अनुसार उडान रद्द र ढिलाइ हुने समस्या अझै केही दिनसम्म कायमै रहन सक्छ। अमेरिकाको टेनेसी राज्य सबैभन्दा बढी प्रभावित भएको छ, जहाँ आइतबार दिउँसोसम्म करिब 3.37 लाख घर र व्यवसायहरू अन्धकारमा थिए। Louisiana, Mississippi, Kentucky, Georgia, Alabama र वेस्ट भर्जिनियामा पनि लाखौं मानिस बिजुली विहीन छन्। हिउँ र असिना वर्षाका कारण रुखहरू ढलेका छन् र विद्युतका तारहरू चुँडिएका छन्। अधिकारीका अनुसार विद्युत आपूर्ति पूर्ण रूपमा सुचारू गर्न अझै केही हप्ता लाग्न सक्छ। राष्ट्रपति ट्रम्पले आपतकाल घोषणा गरेसँगै फेडरल इमर्जेन्सी म्यानेजमेन्ट एजेन्सीले विभिन्न राज्यमा आवश्यक सामग्री, कर्मचारी र खोज तथा उद्धार टोलीहरू परिचालन गरेको छ।